साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल मङ्सिर 3 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 29 कुन देशमा आयोजना गरिएको हो? यसको उत्तर छ अजरबैजानको राजधानी बाकु। प्रश्न नम्बर 2, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्दछ? यसको उत्तर छ 15 दिन। प्रश्न नम्बर 3, वर्ल्ड एकाडेमी अफ साइन्सेसबाट पुरस्कृत हुने वैज्ञानिक को को हुन्? यसको उत्तर छ टिस्टा परसाई जोशी र विपिन दाहाल। प्रश्न नम्बर 4, सप्तथुम कृतिका लेखक को हुन्? यसको उत्तर छ प्रकाश थाम्सुहाङ। प्रश्न नम्बर 5, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ? यसको उत्तर छ प्रधानमन्त्री। प्रश्न नम्बर 6, जुनेली रातमा अन्न सुकाउने पर्व भनेर कुन पर्वलाई चिनिन्छ? यसको उत्तर छ सकिमना पुनिही पर्व। प्रश्न नम्बर 7, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसले सिफारिस गर्दछ? यसको उत्तर छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। प्रश्न नम्बर 8, नेपालको संविधानले कुन प्रयोजनका लागि दुवै सदनको संयुक्त समिति गठन गर्न सक्ने व्यवस्था गरेको छ? यसको उत्तर छ दुवै सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मतभिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्य गर्न। प्रश्न नम्बर 9, मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? यसको उत्तर छ 2054 साल मङ्सिर 1 गते। प्रश्न नम्बर 10, नेपालको संविधान अनुसार नेपालको शासकीय स्वरूप के हो? यसको उत्तर छ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली। प्रश्न नम्बर 11, अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुखमा कसलाई नियुक्त गरेका छन्? यसको उत्तर छ एलन मस्क। प्रश्न नम्बर 12, पूर्ण बहादुरको सारङ्गी चलचित्रका निर्देशक को हुन्? यसको उत्तर छ सरोज पौडेल। प्रश्न नम्बर 13, सामाजिक न्यायको हक अन्तर्गत प्रत्येक किसानलाई प्रदान गरिएको हक के हो? यसको उत्तर छ कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक। प्रश्न नम्बर 14, राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? यसको उत्तर छ मङ्सिर 1 गते।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।